नमस्कार। कुन राशिका व्यक्तिलाई कुन कुन कुराहरू घातक हुन्छन्? तपाईले आफ्नो जन्म राशि अनुसार तपाईका लागि कुन महिना, कुन तिथि, कुन बार, कुन योग, कुन नक्षत्र, कुन करण, कुन पुरुषहरू, जस्तै केटा मान्छेको चाहिँ के राशि भएका केटा मान्छेहरू घातक हुन सक्छन्, केटी चाहिँ के राशिका हुन सक्छन् घातक, कुन चन्द्रमा चाहिँ तपाईका लागि घातक हुन सक्छ, कुन लग्न घातक हुन सक्छ, कुन प्रहर घातक हुन सक्छ भनेर मेषदेखि मीनसम्मका 12वटा राशिहरूको विषयमा आज मैले तपाईहरूलाई चर्चा परिचर्चा गर्दैछु। यो विषय यहाँ कुरा के हो भन्दाखेरि तपाईले आफ्नो जन्म राशि अनुसार तपाईले जीवनमा ख्याल गर्नुपर्ने यो कुराहरू मैले बताउँदैछु। यति कुरा मात्रै ख्याल गरिदिनु भयो भने जीवनमा कहिल्यै कहिले पनि तपाईलाई अनिष्ट हुने छैन, दुःख हुने छैन। सबभन्दा पहिला चर्चा गरौँ मेष राशिको विषयमा। मेष राशि हुने महानुभावहरूका लागि महिनामा कार्तिक महिना चाहिँ अशुभ भनिन्छ, यसलाई राम्रो मानिँदैन है। मेष राशिका लागि कार्तिक महिना अशुभ भनिन्छ। तिथिमा नन्दा तिथिलाई अशुभ तिथि भनिन्छ, घातक हुन्छन्। नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी तिथिलाई नन्दा तिथि भनिन्छ। मेष राशिका लागि बारमा आइतबार त्यति राम्रो मानिँदैन भने योगमा विष्कुम्भ योग चाहिँ अलिकति घातक हुन्छ भनिएको छ। नक्षत्रमा मघा नक्षत्र चाहिँ घातक हुन्छ भनेर बताइएको छ भने करणमा बवकरण मेष राशिका लागि घातक हुन्छ। त्यस्तै गरेर मेष राशिका लागि मेष राशिकै पुरुषहरूको चाहिँ चन्द्र मेष राशि नै भएका पुरुषहरू घातक हुन सक्छन् भने स्त्री पनि यहाँनिर विशेष गरेर मेष राशिकै चाहिँ तपाईका लागि घातक हुन सक्छन् हैन। र चन्द्रमा पनि तपाईका लागि मेष राशि नै घातक हुने चाहिँ तपाईका लागि देखिन्छ। मेष राशि अलिकति तपाईलाई चन्द्रमा भएको दिन राम्रो हुँदैन। लग्नमा तपाईका लागि पहिलो लग्न मेष लग्न नै तपाईका लागि त्यति राम्रो मानिँदैन र प्रहरमा चाहिँ प्रथम प्रहरमा प्रथम प्रहर तपाईका लागि चाहिँ घातक हुन सक्छ। मेष राशिले जीवनमा ख्याल गर्नुपर्ने कुरा कार्तिक महिना राम्रो हुँदैन, तिथिमा नन्दा तिथि, प्रतिपदा, षष्ठी, एकादशी राम्रो हुँदैन। अनि गएर बारमा आइतबार, योगमा विष्कुम्भ, नक्षत्रमा मघा, करणमा बव, पुरुष राशि, स्त्री राशि, चन्द्रमा चाहिँ मेष राशिका राम्रो हुन्न, लग्नमा चाहिँ मेष लग्न राम्रो हुन्न र प्रहरमा पनि प्रथम प्रहर मेष राशिका लागि राम्रो हुन्न। यति कुरा मेष राशिले बुझ्नु पर्दछ। अब हामीले यहाँ वृष राशिको विषयमा चर्चा गर्छौँ। अब मेष राशिको कुरा सकियो। वृष राशि हुने महानुभावहरूका लागि मङ्सिर महिना घातक महिना भनिएको छ। मङ्सिर महिनालाई घातक महिना भनिएको छ। पूर्णा तिथिमा चाहिँ अशुभ भनिन्छ। पूर्णा तिथि भनेको पञ्चमी, दशमी र पूर्णिमा तिथिलाई चाहिँ पूर्णा तिथि भनिन्छ। वृष राशिका लागि बारमा शनिबार चाहिँ अशुभ बार भनिन्छ, घातक बार भनेर शनिबारलाई भनिएको छ। योगमा शुक्ल योगलाई घातक योग भनिन्छ भने नक्षत्रमा हस्ता नक्षत्रलाई घातक नक्षत्र भनिएको छ। करणमा शकुनीकरणलाई यहाँनिर शकुनीकरणलाई चाहिँ अशुभ भनिएको छ भने पुरुष राशिमा कन्या राशिलाई घातक भनिएको छ भने स्त्रीमा चाहिँ विशेष गरेर वृष राशिहरूका लागि स्त्रीमा चाहिँ धनु राशि चाहिँ अलि अशुभ घातक हुन्छ भनिएको छ भने चन्द्रमा सिंह राशिको चन्द्रमा अशुभ भनिएको छ भने लग्नमा दोस्रो लग्नमा चाहिँ तपाईका लागि वृष लग्न घातक भनिएको छ भने प्रहरमा चतुर्थ प्रहर वृष राशिका लागि चाहिँ घातक हुन्छ भनेर बताइएको छ। यो वृष राशिले जान्नुपर्ने कुरा वृष राशिका लागि घातक हुने चिजहरू मङ्सिर महिना अशुभ, पूर्णा तिथि अशुभ, शनिबार अशुभ, शुक्ल योग अशुभ, हस्ता नक्षत्र अशुभ, शकुनीकरण अशुभ, कन्या राशिका पुरुष राशिहरू अशुभ, धनु राशिका स्त्री राशिहरू अशुभ, चन्द्रमा सिंह राशिमा हुँदा अशुभ, वृष लग्न अशुभ, चतुर्थ प्रहर तपाईका लागि प्रहरमा अशुभ। यो वृष राशिका लागि चाहिँ यी कुराहरू चाहिँ सधैँ घातक हुन्छन्, यो तपाईले बुझ्नुपर्ने हुन्छ। अब मिथुन राशिको विषयमा चर्चा गर्नु पर्दाखेरि मिथुन राशिका लागि असार महिना चाहिँ तपाईका लागि अशुभ हुन्छ, घातक हुन्छ। असार महिना घातक हुन्छ। तिथिमा भद्रा तिथि घातक हुन्छ भनिएको छ। अब यो भद्रा तिथि भनेको चाहिँ द्वितीया, सप्तमी, त्यसपछि द्वादशी तिथिलाई भद्रा तिथि भनिन्छ। भद्रा तिथि तपाईलाई अशुभ हुन्छ।
मिथुन राशिलाई सोमबार घातक बार भनेर भनिएको छ। सोमबार पनि राम्रो हुँदैन, घातक बार भनिएको छ। योगमा परिध योग अथवा भनौँ परिघ योग तपाईका लागि अशुभ हुन्छ भनेर चाहिँ बताइएको छ। करण नक्षत्रमा स्वाति नक्षत्र तपाईका लागि अशुभ हुन्छ भनेर बताइएको छ। करणमा चतुष्पद करण तपाईका लागि अशुभ हुन्छ भनेर बताइएको छ। पुरुष राशिमा कुम्भ राशिका पुरुषहरू चाहिँ तपाईका लागि अशुभ हुन सक्छन्, घातक हुन सक्छन् भने स्त्रीहरूमा धनु राशिका चाहिँ स्त्रीहरू तपाईका लागि घातक हुन सक्छन्। राशिमा धनु राशिको चन्द्रमा तपाईका लागि चाहिँ घातक हुन सक्छ भने लग्नमा चतुर्थ लग्न तपाईका लागि चाहिँ घातक लग्न भनेर चाहिँ भनिन्छ भने प्रहरमा तृतीय प्रहर तपाईका लागि चाहिँ घातक रहन्छ। मिथुन राशि हुने महानुभावहरूले ख्याल गर्नुपर्ने घातक चिजहरू, यी कुराहरू तपाईका लागि अशुभ हुन्छन्। असार महिना अशुभ भयो, भद्रा तिथि द्वितीया, सप्तमी, द्वादशी तिथि अशुभ भयो, सोमबार अशुभ भयो, परिघ योग अशुभ भयो, स्वाति नक्षत्र अशुभ भयो, चतुष्पद करण अशुभ भयो। पुरुषहरूमा कुम्भ राशि अशुभ हुन्छ, स्त्रीहरूमा धनु राशिको अशुभ हुन्छ, चन्द्रमा धनु राशिमा भएको तपाईलाई अशुभ हुन्छ, चतुर्थ लग्न अशुभ हुन्छ, तृतीय प्रहरमा तृतीय प्रहर तपाईहरूका लागि अशुभ हुन्छ। यो कुरा मिथुन राशि भएका महानुभावहरूले बुझ्नुपर्नेछ। अब कर्कट राशिका विषयमा चर्चा गर्छु। कर्कट राशिका लागि विशेष गरेर कर्कट राशिका लागि पुष महिना अशुभ भनेर बताइएको छ। भद्रा तिथि भनेको चाहिँ द्वितीया, सप्तमी, द्वादशी तिथि कर्कट राशिका लागि अशुभ हुन्छन् भनेर बताइएको छ। बारमा बुधबार कर्कट राशिका लागि अशुभ बारको रूपमा लिएको छ बुधबारलाई भने योगमा व्याघात योग तपाईका लागि अशुभ हुन्छ। त्यस्तै गरेर नक्षत्रमा अनुराधा नक्षत्र चाहिँ तपाईका लागि अशुभ हुन्छ, घातक हुन्छ। त्यस्तै गरेर योगमा चाहिँ करणमा चाहिँ नागकरण तपाईका लागि चाहिँ अशुभ हुन्छ। करणमा पुरुष राशिमा चाहिँ सिंह राशि तपाईका लागि अशुभ हुन्छ भने स्त्रीमा चाहिँ मीन राशि चाहिँ तपाईका लागि चाहिँ स्त्रीहरूको राशि चाहिँ मीन राशि अशुभ हुन्छ। अनि गएर राशिमा चाहिँ वृष राशिको चन्द्रमा तपाईका लागि चाहिँ अशुभ हुन्छ भने लग्नमा सप्तम लग्न तपाईका लागि चाहिँ अशुभ हुन्छ र प्रहरमा प्रथम प्रहर तपाईका लागि अशुभ हुन्छ। अब मैले यहाँ कुरा गर्न खोजेको कर्कट राशिका लागि घातक हुने चिजहरू पुष महिना अशुभ, द्वितीया, सप्तमी, द्वादशी तिथि अशुभ, बुधबार अशुभ, व्याघात योग अशुभ, अनुराधा नक्षत्र अशुभ, नागकरण अशुभ, नागकरण। सिंह राशि भएका पुरुषहरू पनि अलिकति अशुभ घातक हुन्छन्, मीन राशि भएका स्त्रीहरू घातक हुन्छन्, वृष राशिमा चन्द्रमा हुँदा घातक हुन्छ, सप्तम लग्न घातक हुन्छ र तपाईका लागि प्रथम प्रहर पनि घातक हुन्छ। अब कुरा गरौँ सिंह राशिको। सिंह राशिका लागि जेठ महिना अशुभ भनिएको छ है। सिंह राशिका लागि जेठ महिना अशुभ हुन्छ भने जया तिथि अशुभ हुन्छ भनिएको छ। सिंह राशिका लागि जया तिथि अशुभ भनिएको छ। तृतीया, अष्टमी र त्रयोदशी तिथि अशुभ हुन्छन् सिंह राशिका लागि। सिंह राशिका लागि शनिबार अशुभ बार भनेर भनिएको छ। शनिबारलाई अशुभ बार भनिन्छ सिंह राशिको। धृति योगमा चाहिँ धृति योग चाहिँ तपाईका लागि अशुभ भनिएको छ भने नक्षत्रमा मूल नक्षत्र सिंह राशिका लागि अशुभ भनिएको छ। करणमा बवकरण सिंह राशिका लागि अशुभ भनिएको छ। पुरुष राशिमा मकर राशि सिंह राशिका लागि अशुभ भनिएको छ। स्त्री राशिमा चाहिँ वृश्चिक राशि भएको स्त्री राशिहरू सिंह राशिका लागि अशुभ भनिएको छ। चन्द्रमा मकर राशिमा हुँदा चाहिँ अशुभ भनिएको छ भने प्रहरमा सिंह राशिका लागि चन्द्रमा चाहिँ कन्या राशिमा हुँदाखेरि चाहिँ अशुभ भनिएको छ भने चाहिँ लग्नमा मकर लग्न अशुभ भनिएको छ भने चाहिँ प्रहरमा चाहिँ सिंह राशिका लागि प्रथम प्रहर चाहिँ सिंह राशिका लागि चाहिँ अशुभ हुन्छ भनेर बताइएको छ। सिंह राशि हुने महानुभावहरूले ख्याल गर्नुपर्ने कुरा तपाईका लागि जीवनमा जेठ महिना अशुभ, जया तिथि भनेको तृतीया, अष्टमी, त्रयोदशी तिथि तपाईका लागि चाहिँ अशुभ देखिन्छ। शनिबारको दिन अशुभ देखिन्छ। धृति योग, मूल नक्षत्र, बवकरण अशुभ देखिन्छ। पुरुष राशिमा मकर राशि अशुभ देखिन्छ। स्त्रीमा चाहिँ वृश्चिक राशि तपाईका लागि अशुभ देखिन्छ। अनि गएर चन्द्रमा कन्या राशिमा हुँदाखेरि अशुभ देखिन्छ। मकर लग्न र प्रहरमा पहिलो प्रहर चाहिँ तपाईका लागि अशुभ देखिन्छ। अब कुरा गरौँ कन्या राशिको विषयमा। कन्या राशि हुने महानुभावहरूका लागि भदौ महिनालाई अशुभ महिना भनिएको छ है। तिथिमा पूर्णा तिथिलाई चाहिँ कन्या राशिमा अशुभ भनिएको छ। पूर्णा तिथि भनेको पञ्चमी, दशमी र पूर्णिमा तिथिलाई चाहिँ पूर्णा तिथि भनिन्छ। बारमा कन्या राशिका लागि शनिबार अशुभ भनेर भनिएको छ। बारमा शनिबार अशुभ भनिएको छ भने योगमा शूल योग अशुभ भनेर भनिएको छ। नक्षत्रमा श्रवण नक्षत्र अशुभ भनिएको छ। करणमा कौलव करण अशुभ भनेर भनिएको छ। पुरुष राशिमा मिथुन राशि अशुभ भनिएको छ। स्त्रीहरूमा चाहिँ वृश्चिक राशि अशुभ भनिएको छ। चन्द्रमा मकर राशिमा हुँदाखेरि अशुभ हुन्छ भनिएको छ भने मीन लग्न अशुभ भनिएको छ। प्रहरमा चाहिँ तपाईका लागि प्रथम प्रहर चाहिँ अशुभ भनिएको छ। अब कन्या राशिले जीवनमा बुझ्नुपर्ने कुरा तपाईका लागि घातक हुन सक्ने चिज भदौ महिना अशुभ, पूर्णा तिथि भनेको पञ्चमी, दशमी, पूर्णा तिथि, पूर्णिमा तिथि अशुभ, शनिबारको दिन अशुभ, शूलयोग अशुभ, श्रवण नक्षत्र अशुभ, कौलव करण अशुभ, मिथुन राशिको पुरुषहरू अशुभ, स्त्रीमा वृश्चिक राशि अशुभ, मकर राशिको चन्द्रमा अशुभ, मीन लग्न अशुभ र प्रहरमा चाहिँ प्रथम प्रहर तपाईका लागि अशुभ हुन्छ भनेर चाहिँ कन्या राशिका लागि बताइएको छ। अब तुला राशिका लागि चर्चा गर्ने हो भने तुला राशिका लागि माघ महिना चाहिँ अशुभ हुन्छ भनिएको छ। माघ महिना अशुभ। तिथिमा रिक्ता तिथि चाहिँ तुला राशिका लागि अशुभ हुन्छ भनिएको छ। तिथिमा रिक्ता तिथि, रिक्ता तिथि भनेको चतुर्थी, नवमी, त्यसपछि चतुर्दशी तिथिलाई रिक्ता तिथि भनिन्छ भने तपाईका लागि बारमा बिहिबार अशुभ हुन्छ भनेर भनिएको छ। बारमा बिहिबार, योगमा शूल योग, सरी तुला राशिका लागि योगमा शूल योग अशुभ हुन्छ भनिएको छ। तुला राशिका लागि नक्षत्रमा शतभिषा नक्षत्र अशुभ हुन्छ भनेर भनिएको छ। शतभिषा नक्षत्र अशुभ हुन्छ भनिन्छ भने करणमा तैतिल करण अशुभ हुन्छ भनेर चाहिँ बताइएको छ। अनि यतापट्टि पुरुष राशिमा धनु राशि अशुभ हुन्छ, स्त्री राशिमा मीन राशि अशुभ हुन्छ भनेर बताइएको छ। चन्द्रमा मिथुनमा भएको बेला अशुभ हुन्छ भनिएको छ। लग्नमा कन्या लग्न अशुभ हुन्छ भनिएको छ भने यो प्रहरमा चाहिँ चतुर्थ प्रहर तपाईका लागि अशुभ हुन्छ भनिएको छ। तुला राशि हुने महानुभावहरूले जीवनमा ख्याल गर्नुपर्ने कुरा माघ महिना तपाईका लागि घातक हो। रिक्ता तिथि भनेको चतुर्थी, नवमी, चतुर्दशी तिथि तपाईका लागि घातक हो। बिहिबारको दिन घातक, शूल योग घातक, शतभिषा नक्षत्र घातक, तैतिल करण घातक, धनु राशिमा धनु पुरुष राशिमा धनु राशि घातक, स्त्री राशिमा मीन राशि घातक, अनि गएर मिथुन राशिको चन्द्रमा घातक, कन्या लग्न घातक र चतुर्थ प्रहर घातक हुन्छ भनेर यहाँनिर तुला राशिका लागि चाहिँ यो कुराहरू बताइएको छ। अब मैले तपाईहरुलाई चर्चा गर्न लागेको विषय फेरि वृश्चिक राशिको रहेको छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि असोज महिना चाहिँ घातक महिना भनेर बताइएको छ। असोज महिना चाहिँ राम्रो मान्दैन है, असोज महिना घातक। तिथिमा नन्दा तिथि चाहिँ घातक हुन्छ भनेको छ। नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी तिथिलाई चाहिँ नन्दा तिथि भन्छ, नन्दा तिथि घातक। अनि गएर बारमा शुक्रबार घातक हुन्छ भनिएको छ। वृश्चिक राशिका लागि बारमा शुक्रबार घातक हुन्छ। अनि वृश्चिक राशिका लागि व्यतिपात योग यहाँनिर चाहिँ घातक हुन्छ वृश्चिक राशिका लागि। रेवती नक्षत्र घातक हुन्छ वृश्चिक राशिका लागि। त्यस्तै गरेर करणमा गरकरण घातक हुन्छ। पुरुष राशिमा वृष राशि, स्त्री राशिमा धनु राशि घातक हुन्छ। चन्द्रमा तुला राशिको चन्द्रमा घातक हुन्छ। त्यस्तै गरेर चाहिँ लग्नमा वृश्चिक लग्न घातक हुन्छ वृश्चिक राशिका लागि र प्रहरमा प्रथम प्रहर घातक हुन्छ, प्रथम प्रहर चाहिँ घातक हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि असोज महिना घातक भयो। नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी, एकादशी तिथि घातक हुन्छ। बारमा शुक्रबार घातक हुन्छ वृश्चिक राशिका लागि। योगमा व्यतिपात योग घातक हुन्छ। नक्षत्रमा रेवती नक्षत्र घातक हुन्छ। करणमा गरकरण घातक हुन्छ। पुरुष राशिमा वृष राशि घातक हुन्छ। स्त्री राशिमा धनु राशि घातक हुन्छ। चन्द्रमा तुला राशिमा भएका बेलामा घातक हुन्छ। वृश्चिक लग्न घातक हुन्छ र प्रहरमा प्रथम प्रहर घातक हुन्छ भनेर वृश्चिक राशिको विषयमा बताइएको छ। अब धनु राशिको विषयमा मैले चर्चा गर्छु। धनु राशिका लागि श्रावण महिना घातक हुन्छ भनिन्छ है। श्रावण महिना चाहिँ घातक हुन्छ भनेर बताइएको छ। एउटा कुरा ख्याल गर्नु पर्यो, पहिलो कुरा।
जया तिथि घातक हुन्छ भनिएको छ यहाँनिर धनु राशिका लागि। जया भनेको तृतीया, अष्टमी र त्रयोदशी तिथिलाई जया तिथि भनिन्छ। जया तिथि पनि यहाँनिर धनु राशिलाई घातक हुन्छ। धनु राशिका लागि शुक्रबार घातक हुन्छ भनेर बताइएको छ। बारमा शुक्रबार घातक हुन्छ। योगमा व्यतिपात योग घातक हुन्छ भनिएको छ धनु राशिका लागि। व्यतिपात योग सरी योगमा चाहिँ वज्रयोग, मैले यहाँनिर बिगारेँ, व्यतिपात नभएर वज्रयोग घातक हुन्छ भनिएको छ धनु राशिका लागि। नक्षत्रमा भरणी नक्षत्र घातक हुन्छ भनिएको छ धनु राशिका लागि। अनि गएर करणमा तैतिल करण घातक हुन्छ भनिएको छ। पुरुष राशिमा मीन राशि, स्त्री राशिमा कन्या राशि घातक हुन्छ भनिएको छ धनु राशिका लागि। चन्द्रमा कर्कट राशिमा भएको बेलामा घातक हुन्छ धनु राशिका लागि। धनु लग्न घातक हुन्छ यहाँनिर र प्रहरमा चाहिँ धनु राशिका लागि चाहिँ प्रथम प्रहर चाहिँ घातक हुन्छ भनेर चाहिँ बताइएको छ। अब धनु राशि भएका व्यक्तिहरूले जीवनमा ख्याल गर्नुपर्ने कुरा, श्रावण महिना, साउन महिना तपाईँका लागि घातक भयो। जया तिथि यानि कि तृतीया, अष्टमी, त्रयोदशी तिथि घातक भयो। बारमा शुक्रबार घातक भयो। योगमा वज्रयोग, नक्षत्रमा भरणी नक्षत्र, योग करणमा तैतिल करण। पुरुष राशिमा मीन राशि घातक हुन्छ, कन्या राशि स्त्री राशिमा कन्या राशि घातक हुन्छ। अनि गएर कर्कट राशिमा चन्द्रमा हुँदा तपाईँका लागि घातक हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँका लागि धनु लग्न घातक हुन्छ र प्रथम प्रहर घातक हुन्छ। अब मकर राशिको विषयमा चर्चा गर्छु। मकर राशिका लागि भने वैशाख महिना घातक महिना भनेर बताइएको छ है। मकर राशिले वैशाख महिना घातक भनेर बुझ्नुहोला। तिथिमा रिक्ता तिथि मकर राशिका लागि घातक हुन्छ भनिएको छ। रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी तिथिलाई रिक्ता तिथि भनिन्छ। मकर राशिका लागि यो घातक हुन्छ। मकर राशिका लागि मङ्गलबार चाहिँ घातक बार भनेर बताइएको छ। मकर राशिका लागि वैधृति योग घातक हुन्छ भनेर बताइएको छ। मकर राशिका लागि रोहिणी नक्षत्र घातक हुन्छ भनिएको छ। मकर राशिका लागि शकुनी योग, यो शकुनीकरण चाहिँ घातक हुन्छ भनिएको छ। मकर राशिका लागि पुरुषमा सिंह राशि, स्त्रीमा चाहिँ वृश्चिक राशि घातक हुन्छ भनिएको छ मकर राशिका लागि। भने चन्द्रमा वृश्चिक राशिमै भएको बेलामा चाहिँ घातक हुन्छ। लग्नमा कुम्भ लग्न चाहिँ घातक हुन्छ भनिएको छ। र प्रहरमा चाहिँ मकर राशिका लागि चाहिँ चतुर्थ प्रहर, यो चतुर्थ प्रहर चाहिँ मकर राशिका लागि घातक हुन्छ भनेर बताइएको छ। मकर राशिले जीवनमा ख्याल गर्नुपर्ने कुरा, वैशाख महिना तपाईँका लागि राम्रो हुन्न। रिक्ता तिथि भनेको चतुर्थी, नवमी, चतुर्दशी तिथि घातक हुन्छ। मङ्गलबार घातक हुन्छ, वैधृति योग घातक हुन्छ, रोहिणी नक्षत्र घातक हुन्छ, शकुनीकरण घातक हुन्छ। पुरुष राशिमा सिंह राशि घातक, स्त्रीमा वृश्चिक राशि घातक, चन्द्रमा वृश्चिकमा भएको बेला घातक, कुम्भ लग्न घातक र चतुर्थ प्रहर, प्रहरमा चतुर्थ प्रहर मकर राशिका लागि घातक हुन्छ। अब हामीले चर्चा गर्न लागेको विषय कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चैत महिना घातक भनेर बताइएको छ। चैत महिना घातक हुन्छ। तिथिमा जया तिथि घातक हुन्छ। जया तिथि भनेको चाहिँ तृतीया, अष्टमी र त्रयोदशीलाई चाहिँ जया तिथि भनिन्छ। कुम्भ राशिलाई बारमा बिहिबार घातक हुन्छ। बारमा बिहिबार घातक हुन्छ। योगमा गण्डयोग घातक हुन्छ। नक्षत्रमा आद्रा नक्षत्र घातक हुन्छ। अनि गएर करणमा किस्तुग्न करण घातक हुन्छ। अनि गएर पुरुष राशिमा धनु राशि घातक हुन्छ। यहाँनिर स्त्री राशिमा मिथुन राशि घातक हुन्छ। चन्द्रमा कुम्भ राशिमा भएको बेलामा घातक हुन्छ। लग्नमा तृतीय लग्न घातक हुन्छ र प्रहरमा पनि तृतीय प्रहर तपाईँका लागि घातक हुन्छ। कुम्भ राशि हुने महानुभावहरूले बुझ्नुपर्ने कुरा के के कुरा घातक हुन्छ भन्दाखेरि चैत महिना घातक हुन्छ। जया तिथि भनेको तृतीया, अष्टमी, त्रयोदशी तिथि घातक हुन्छ। बिहिबार घातक हुन्छ, गण्डयोग घातक हुन्छ, आद्रा नक्षत्र घातक हुन्छ, किस्तुग्न करण घातक हुन्छ। पुरुष राशिमा धनु राशि घातक हुन्छ, स्त्री राशिमा मिथुन राशि घातक हुन्छ। कुम्भ राशिमा चन्द्रमा हुँदाको दिन घातक हुन्छ। तृतीय लग्न घातक हुन्छ, तृतीय प्रहर घातक हुन्छ। अब पालो मीन राशिको। मीन राशिका लागि फागुन महिना चाहिँ घातक हुन्छ भनेर बताइएको छ। तिथिमा पूर्णा तिथिलाई चाहिँ मीन राशिका लागि घातक भनिएको छ। पूर्णा तिथि भनेको पञ्चमी, दशमी र पूर्णिमा तिथिलाई पूर्णा तिथि भन्छ। बारमा मीन राशिका लागि शुक्रबार घातक बार भनिएको छ। योगमा वज्रयोग घातक हुन्छ भनिएको छ। नक्षत्रमा अश्लेषा नक्षत्र घातक हुन्छ भनिएको छ।
करणमा चतुष्पद करण घातक हुन्छ भनेर बताइएको छ। पुरुष राशि स्त्री राशि दुईटै कुम्भ राशिका पुरुष स्त्री राशि चाहिँ स्त्री चाहिँ घातक हुन्छ भनेर बताइएको छ। लग्नमा चन्द्रमा चाहिँ मीन राशिमा हुँदाखेरि घातक हुन्छ, लग्न सिंह लग्न हुँदा घातक हुन्छ र चरण प्रहरमा चाहिँ चतुर्थ प्रहर चाहिँ घातक हुन्छ भनेर बताइएको छ। अब मीन राशिका व्यक्तिले बुझ्नुपर्ने कुरा तपाईका लागि फागुन महिना अशुभ, पूर्णा तिथि भनेको 5, 10, 15, पञ्चमी दशमी पूर्णिमा तिथि अशुभ, शुक्रबार अशुभ, वज्रयोग अशुभ, अश्लेषा नक्षत्र अशुभ, चतुष्पद करण अशुभ। पुरुष तथा स्त्री राशिहरू हेर्दाखेरि चाहिँ कुम्भ राशि चाहिँ अशुभ, चन्द्रमा मीन राशिमा हुँदा अशुभ, सिंह लग्न अशुभ, चतुर्थ प्रहर चाहिँ तपाईका लागि अशुभ हुन्छ। त आजको यो बसाइमा मैले तपाईहरूलाई कुन राशिका व्यक्तिलाई कुन कुन कुराहरू घातक हुन्छन्, आफ्नो जन्म राशि अनुसार कुन महिना घातक हुन्छ, कुन तिथि घातक हुन्छ, कुन बार घातक हुन्छ, कुन योग घातक हुन्छ, कुन नक्षत्र घातक हुन्छ, कुन करण घातक हुन्छ, कुन चाहिँ पुरुष राशि चाहिँ घातक हुन्छ, कुन स्त्री राशि घातक हुन्छ, कुन चन्द्रमा घातक हुन्छ, कुन लग्न घातक हुन्छ, कुन प्रहर घातक हुन्छ भनेर आज मैले तपाईहरूलाई बताएँ। यति बेला तपाईँले हाम्रो Astro TV Nepal YouTube channel हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले काठमाडौँमा भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। यदि काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरू वाट्सएप अथवा भाइबरमा जोडिएर घरमै बसी बसी देश तथा विदेशको कुनै पनि ठाउँबाट चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। साथै तपाईँहरूले चाहिँ चिना टिप्पण कुण्डली हेराउनका साथसाथै तपाईँले चाहिँ यदि तपाईँहरू ज्योतिष सिक्ने इच्छामा हुनुहुन्छ भने हामीले एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा ज्योतिषसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू राखेका छौँ। यसको माध्यमबाट तपाईँहरूले ती भिडियोहरू हेरेर ज्योतिष पनि सिक्न सक्नुहुनेछ। ज्योतिष पर्सनल्ली सिक्नको लागि, अनलाइन भेटेर सिक्नको लागि कमसेकम 3 जना हुनुभयो भने तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। अवश्य हामीले ज्योतिष क्लासहरू पनि दिइरहेका छौँ, तपाईँहरूले त्यो लाभ लिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। यसमा केही कुराहरू छुटेका छन्, गल्ती भएको छ भने कमेन्ट गरिदिनु होला। जय होस्।